हम लोग यूएसए न्यूयॉर्क शहर में हैं। ये विश्व में एक प्रसिद्ध शहर है और हमारे ठीक सामने मैनहाटन जो वर्ल्ड ट्रेड सेंटर और विश्व का सबसे बड़ा व्यापार का केंद्र है। बड़ी बड़ी बिल्डिंगें दिख रही है और एम्पायर स्टेट बिल्डिंग और वर्ल्ड ट्रेड सेंटर, बड़ी बड़ी बिल्डिंगें हैं और बड़े बड़े जो कॉरपोरेट सेक्टर में काम करने वाले हैं यहाँ आकर के बिजनेस करते हैं, मीटिंग करते हैं। और ये आवासीय क्षेत्र है, इधर सब मकान बने हुए हैं और हमारे सुंदर साथ जी भी यहाँ पर रहते हैं। और बहुत ही यहाँ का सुंदर दृश्य है क्योंकि विदेश की भूमि में साफ सफाई पे विशेष ध्यान रखा जाता है। सारे स्ट्रीट को आप देखिए, पूरा साफ सुथरा, कहीं कचरा नहीं दिखता है। ये इनकी विशेषता है कि अपने देश को कैसे सजाना है ये अच्छी तरह जानते हैं। ऐसे ही हम लोगों को सीखना चाहिए, जो भी भारत से, नेपाल से विदेश भ्रमण के लिए आते हैं तो अपने देश को भी ऐसे स्वच्छ, सुंदर, पावन बनाने के लिए हम लोग कुछ शिक्षा लें और अपने देश को सजाएं, क्योंकि हम लोग जहाँ पैदा हुए हैं उसी देश को सजाना चाहिए, सुंदर बनाना चाहिए, स्वच्छ बनाना चाहिए और नियम कानून भी व्यवस्थित हो, ताकि आने वाले टूरिस्ट बार बार भारत नेपाल आने के लिए प्रेरित बने और वहाँ घूमने के लिए। तो जैसे टूरिस्ट ज़्यादा आएंगे तो देश का विकास अपने आप ही हो जाता है, क्योंकि टूरिस्ट का जो इनकम है देश को मिलता है तो देश विकसित होता है, आगे बढ़ता है और दुनिया भर में अपने देश की बातें भी शुरू हो जाती है कि टूरिज्म के लिए जाओ तो इस देश में जाओ। तो ऐसे ही सुंदर सुंदर कार्य हमें करना है। हम लोग तो धार्मिक यात्रा में आते हैं और जहाँ जहाँ हमारे सुंदर साथ हैं उनको संगठित करके प्राणनाथ जी की वाणी से, प्रणामी परंपरा से जोड़ने का प्रयास करते हैं और फिर जिस संस्था में हम लोग कार्य कर रहे हैं उसी संस्था की देखभाल के लिए लौट जाते हैं। इस बार भी यूएसए में वर्जीनिया में महामती प्राणनाथ जयंती के अवसर पर आने का मौका मिला और लगभग एक महीना तक विभिन्न शहरों में घूमने का मौका मिला। हम लोग वर्जीनिया से टोरंटो गए, ओटावा गए, डिट्रॉइट गए, ह्यूस्टन गए, फिनिक्स गए, लॉस एंजल्स गए, फिर लौट करके आकर के फिर हम वर्जीनिया आए, वाशिंगटन डीसी, और उसके बाद फिर हम हैरिसबर्ग, न्यू जर्सी, उधर ये डेनवरी, कनेक्टिकट और अभी न्यूयॉर्क शहर में हैं और आज यहाँ से प्रस्थान करने की यहाँ सोच बना रहे हैं। फिर लंदन में रहेंगे 5 दिन तक। तो हमारे सुंदर साथ कनाडा में भी है, यूएसए में भी है, लंदन में है, सभी खुशहाल हैं, राज्य की भक्ति करते हैं और अपने जीवन को उन्नत बना रहे हैं। ऐसे ही कार्य ये लोग करते रहें और इनके प्रति प्राणनाथ जी की कृपा बरसे और सदा ये धार्मिक बने और अपनी संतान को भी धार्मिक बनाने के लिए प्रयास करें। हम लोग यही शिक्षा देने के लिए आते हैं। तो आप सभी सुंदर साथ को प्रणाम। और हम वाणी चर्चा में तो हमेशा रहते ही हैं। सुबह 7 बजे वाणी चर्चा में हम सम्मिलित रहते हैं और जो हमारे दर्शक वृंद है वाणी के रसपान करते हैं, जीवन को धन्य बनाते हैं, उन सभी को भी करबद्ध प्रेम प्रणाम।
कृष्ण प्रणामी धर्म की, सर्व सुंदर साथ की। प्यारे सुन्दर साथी, हाम्रो न्युयोर्कमा आज गोपी ढुङ्गाना दाईको घरमा यो घर नयाँ किनेपछि पहिलो सत्सङ्ग आज परमादरणीय परम वन्दनीय गुरुजी श्री 108 मोहन प्रियाचार्य महाराजको उपस्थितिमा हामी सबजना मिलेर एउटा भजन गाउँ अनि फेरि सत्सङ्ग अरू चालु हुन्छ है त। आउनुहोस्, नेपाली भाषा भजन छ। दही चोरी खाने ठेकी भाँडा फुटाउने यशोदालाई रुवाउने कृष्ण तिम्रो तो बानी
आउने यता आउनु। तिमी यहाँ बस, म त्यहाँ बस्छु। कि तिमी जाऊ त्यहाँ, तिमी त्यहाँ बस। तपाईँ यसो यता फर्किनु न। कसरी बस्नु?
दही चोरी खाने ठेकी भाँडा फुटाउने यशोदालाई रुवाउने कृष्ण तिम्रो तो बानी कहिले नजाने।
मेरो मोबाइल त्यहाँ छ।
दही चोरी खाने ठेकी भाँडा फुटाउने यशोदालाई रुवाउने कहिले तिम्रो तो बानी कहिले नजाने। कृष्ण तिम्रो तो बानी कहिले कहिले तिमी वृन्दावनमा कहिले लोनी खान्छौ, पुतनालाई मार्छौ कहिले नौनी चोरी खान्छौ, पुतनालाई मार्छौ कहिले नौनी चोरी खान्छौ। दही चोरी खाने ठेकी भाँडा फुटाउने, यशोदालाई रुवाउने, काले तिम्रो शोभा कहिले नजाने, काले तिम्रो शोभा कहिले। यशोदाको प्यारो तिमी गोपिनीका प्यारा, यशोदाको प्यारो तिमी गोपिनीका प्यारा, यशोदाको प्यारो तिमी गोपिनीका प्यारा, यशोदाको प्यारो तिमी गोपिनीका प्यारा। हजुरदेखि मोहित भयो यो जगतै सारा, हजुरदेखि मोहित भयो यो जगतै सारा। दही चोरी खाने ठेकी भाँडा फुटाउने, यशोदालाई रुवाउने, कृष्ण तिम्रो शोभा कहिले नजाने, ओहो काले तिम्रो शोभा कहिले नजाने, काले तिम्रो शोभा कहिले नजाने। कहिले कंस मार्छौ कृष्ण कहिले बकासुरलाई, कहिले कंस मार्छौ कृष्ण कहिले बकासुरलाई, कहिले कंस मार्छौ कृष्ण कहिले बकासुरलाई, कहिले कंस मार्छौ कृष्ण कहिले बकासुरलाई। कतै कहिले लागेन नि कृष्ण हजुरलाई, कतै कहिले लागेन नि कृष्ण हजुरलाई। दही चोरी खाने ठेकी भाँडा फुटाउने, यशोदालाई रुवाउने, काले तिम्रो शोभा कहिले नजाने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, यशोदालाई रुवाउने, काले तिम्रो शोभा कहिले नजाने, कृष्ण तिम्रो शोभा कहिले नजाने। कृष्ण कन्हैया, कृष्ण कन्हैया, कृष्ण कन्हैया, कृष्ण कन्हैया, हाम्रो घरमा आऊ है आज कृष्ण कन्हैया, हाम्रो घरमा आऊ है आज कृष्ण कन्हैया। यमुनाको तीरमा बसी धेनु चराउने, यमुनाको तीरमा बसी धेनु चराउने, गाई बाछा ग्वाला बाला सबलाई बोलाउने, गाई बाछा ग्वाला बाला सबलाई बोलाउने। कृष्ण कन्हैया, कृष्ण कन्हैया, कृष्ण कन्हैया, कृष्ण कन्हैया, हाम्रो घरमा आऊ है आज कृष्ण कन्हैया, हाम्रो घरमा आऊ है आज कृष्ण कन्हैया। साँझ बिहान मौका पारी नौनी चोरी खाने, साँझ बिहान मौका पारी नौनी चोरी खाने, कसो गरी बिर्सौँ कृष्ण झल्का त्यतै जाने, कसो गरी बिर्सौँ कृष्ण झल्का त्यतै जाने। कृष्ण कन्हैया, कृष्ण कन्हैया, कृष्ण कन्हैया, कृष्ण कन्हैया, हाम्रो घरमा आऊ है आज कृष्ण कन्हैया, न्यूयॉर्कमा आऊ है आज कृष्ण कन्हैया। गाई बाछा ग्वालाली वृन्दावनमा जाने, गाई बाछा ग्वालाली वृन्दावनमा जाने, गोवर्धनको पूजा भन्दै नैवेद्य आफै खाने, गोवर्धनको पूजा भन्दै नैवेद्य आफै खाने। कृष्ण कन्हैया, कृष्ण कन्हैया, हाम्रो घरमा आऊ है आज कृष्ण कन्हैया, हाम्रो घरमा आऊ है आज कृष्ण कन्हैया। मोहनी रूपले चित्त गर्छ।
मङ्गलम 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 मङ्गलम। पितृमङ्गलम मातृमङ्गलम, पितृमङ्गलम मातृमङ्गलम, पुत्रमङ्गलम पुत्रीमङ्गलम, पुत्रमङ्गलम पुत्रीमङ्गलम, मङ्गलम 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 भव, मङ्गलम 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 भव, मङ्गलम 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 भव, मङ्गलम मङ्गलम। सब बोलिए। गृहे मङ्गलम ग्राम मङ्गलम, गृहे मङ्गलम ग्राम मङ्गलम, गृहे मङ्गलम ग्राम मङ्गलम, गृहे मङ्गलम ग्राम मङ्गलम, कुटुम्ब मङ्गलम सर्वमङ्गलम, कुटुम्ब मङ्गलम सर्वमङ्गलम, मङ्गलम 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 भव। बोलिए मङ्गलम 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 पुनः मङ्गलम मङ्गलम। देह मङ्गलम दृष्टि मङ्गलम, देह मङ्गलम दृष्टि मङ्गलम, मनोमङ्गलम चित्त मङ्गलम, मनोमङ्गलम चित्त मङ्गलम, मङ्गलम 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 भव, मङ्गलम मङ्गलम मङ्गलम। जन्म मङ्गलम मृत्यु मङ्गलम, जन्म मङ्गलम मृत्यु मङ्गलम, सुख मङ्गलम दुःख मङ्गलम, सुख मङ्गलम दुःख मङ्गलम, मङ्गलम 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 भव, मङ्गलम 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 भव, मङ्गलम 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 भव। इसका एक अर्थ कहना चाहूंगा। सबको लगता है कि मृत्यु कैसे मंगल हो सके? जन्म मंगलम, हाम्रो जन्म हिन्दू धर्ममा भयो, हाम्रो जन्म प्रणामी परिवारमा भयो, यो मंगल हो कि होइन? जन्म मंगलम। हाम्रो मृत्यु पनि मरेर अरू नर्क जान्छन्, हामी जान्छौँ परम धाम। यसैले मृत्यु मंगलम, सुख मंगलम, जो परमात्माको भक्ति गर्छ सुख मंगलम, यदि दुःख मिल्यो भने त्यो पनि मंगलम। त्यसैले जन्म मंगलम,
अब भन्नु त्यहाँ बसेर
जन्म मंगलम, मृत्यु मंगलम, जन्म मंगलम, मृत्यु मंगलम, सुख मंगलम, दुःख मंगलम, सुख मंगलम, दुःख मंगलम, मंगलम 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 बाबा, मंगलम मंगलम। मार्ग मंगलम, लक्ष्य मंगलम, मार्ग मंगलम, लक्ष्य मंगलम, कर्म मंगलम, मेरा कर्म मंगलम, कर्म मंगलम, कर्म मंगलम, मंगलम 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 मंगलम। प्रकृति मंगलम, पृथ्वी मंगलम, प्रकृति मंगलम, पृथ्वी मंगलम, जल मंगलम, अग्नि मंगलम, जल मंगलम, अग्नि मंगलम, मंगलम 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 बाबा, मंगलम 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 मंगलम। देह मंगलम, आत्मा मंगलम, देह मंगलम, आत्मा मंगलम, सर्व मंगलम,
काली त्यो मेच झिक्नु त्यहाँ बस्नु ऊ ऊ वाको मेच राख त।
मंगलम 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 मंगलम।
आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रियाजा गरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये दिनैकबन्धो शरणं प्रपद्ये। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास, मंगल सुंदर साथ है, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की। आज यहाँ श्री गोपी ढुंगाना जी उहाँको यो गृह प्रवेश, वास्तु पूजा, राज्यको पूजा र यसरी सुन्दर साथको भेलामा मलाई पनि यहाँ उपस्थित हुने मौका मिल्न गयो र यस यात्राको मेरो यो आजको दिन, आजको सत्सङ्ग अब तपाईहरु बीच हुन गइरहेको छ। र हमारे उद्धव शास्त्री जी जो अत्यंत लोकप्रिय बन चुके हैं न्यूयॉर्क में, जब से न्यूयॉर्क आए हैं, क्योंकि मैं पहले 89 से आता हूँ, कभी न्यूयॉर्क में मैंने सत्संग नहीं किया क्योंकि यहाँ कोई प्रणामी मिला ही नहीं मुझे। न्यू जर्सी में किया और ह्यूस्टन में किया, डिट्रॉइट में किया, टोरंटो में, लॉस एंजलस में, डालास में, पर यहाँ कोई प्रणामी मिलता ही नहीं था। हम सोचते थे इतना बड़ा शहर है और यहाँ प्रणामी क्यों नहीं एकजुट होते हैं। जो भी यहाँ उतरता है, लैंड करता है, फिर एक साल 6 महीना रह करके फिर दूसरे सिटी में चला जाता है, ऐसे चलता रहा। तो उद्धव जी ने आकर के यहाँ सबको जोड़ा और अपने घर में ही एक मंदिर, प्रार्थना भवन बनाने जा रहे हैं। ये भी बहुत उत्तम कार्य है और यहाँ नेपाली समाज में काफ़ी प्रतिष्ठित हैं। तो राधा माता जी पहले से ही जब नेपाल में, भारत में बड़े बड़े कार्यक्रमों में भजन गाना, प्रवचन करना उनका चलता रहा और इस देश में आकर के भी धार्मिक वृत्तियों में सदा संलग्न रहती हैं और हरिद्वार में एक आश्रम का निर्माण भी कर रही हैं। तो आज उनकी भी उपस्थिति है। और हमारे दिल्ली से एक बहन है मोनिका, ये यहाँ अध्ययन करने के लिए ये एरोप्लेन इसका जो एक्टिविटी है इसमें ही ये यूनिवर्सिटी में कोई सिलेबस कर रही है, हायर एजुकेशन लेने आई है। तो इन्होंने भी मुझे फ़ोन किया कि आप यहाँ भ्रमण कर रहे हैं तो न्यूयॉर्क जब आएंगे मुझे समाचार दीजिए, मैं भी उपस्थित रहना चाहती हूँ। तो आज उनका भी आगमन हुआ र तपाईहरू सर्वसुन्दर साथजी जो पनि न्यूयॉर्कमा हुनुहुन्छ र न्यूयॉर्कको आसपासमा हुनुहुन्छ सबैलाई कोटि कोटि करबद्ध प्रेम प्रणाम। आज अब हामीले भजनहरूबाट, धुनहरूबाट, मङ्गल गायनबाट मङ्गल प्रारम्भ गरेको छु यो कार्यक्रम। हामीले दुई चिज पवित्र गर्नुपर्छ, शास्त्रहरूले भन्दछ, घट पनि पवित्र गर्ने, घर पनि पवित्र गर्ने। घट पवित्र कसरी हुन्छ भन्दा परमात्माको ध्यानले, सुमिरनले, नामजापले, भजनले, कीर्तनले, पूजाले, पाठले जब हामी हृदयबाट परमात्मालाई सम्झेर भक्ति गर्छौँ, गायन गर्छौँ, हाम्रो घट पवित्र भएर जान्छ। जति बेर परमात्मालाई सम्झिन्छौँ त्यति बेर परमात्मातिर नै हाम्रो एकाग्रता बनिरहेको हुन्छ र हाम्रो शरीर पनि पवित्र भएर हृदय पनि पवित्र भएर जान्छ। र अर्को शब्द छ घर पवित्र गर्ने। अब घर पवित्र कसरी गर्ने भन्दा घरमा पूजा पधरावनी गरेर घट पवित्र गर्दा हृदयमा परमात्माको पधरावनी गर्ने। घर पवित्र गर्दा घरको कुनै पनि कुनामा, घर के किसी भी कोने में, कोने में ही कि जो मुख्य स्थान है घर का, उसी स्थान में राज्य की पधरावनी करें तो घर भी हमारा पवित्र हो जाता है। हेर्नुहोस्, र यस्तो प्रकारले तपाईहरूले राज्यको यहाँ पूजा राम्रो प्रकारले सजावट गरेर पधराइसक्नु भएको छ। र अब केही भजनका यी शब्दहरूले घरलाई पवित्र बनाउँदै आइरहेको बेलामा केही सत्सङ्ग र वाणीका शब्दहरूले अझै पवित्र बनाउने कार्य हामी गर्नेछौँ। र हेर्नुहोस्, संसारमा हामीले धार्मिक किन हुने, धर्मपट्टि हामी किन लाग्ने, किन फर्किने भन्दा हाम्रो जीवनमा एउटा स्वाद आउँछ धर्मपट्टि लाग्दा। खालि धन कमाउने, सम्पत्ति बटुल्ने, साथीभाइसँग घुम्ने, हाँस्ने, मोज मस्तीमा लागिरहने, त्यो पनि एउटा जीवनको एउटा क्षेत्र हो। कतिजनाले त्यति नै गरिरहेको हुन्छन्। तर जीवनको वास्तविक स्वाद धर्ममा हामी लाग्दा, संस्कृतिपट्टि फर्कँदा, सभ्यतापट्टि फर्कँदा, परम्परापट्टि फर्कँदा नै हामीले प्राप्त गर्न सक्छौँ। यसको लागि म उदाहरण के दिन्छु भन्दा हामीले भोजन बनाउँदा कराईमा भरि हामीले सब्जी बनाउँछौँ। अब धेरैजनालाई खुवाउनु छ भने त अलिक ठुलो कराईमा सब्जी सुधारेर हामीले सब्जी कराईमा हामीले बनाउँछौँ। त्यो सब्जीमा हामीले नुन हाल्न र हल्दी हाल्न बिर्स्यौँ भने सब्जीको रङ पनि राम्रो देख्दैन। हेर्नुहोस् त, बिना नुन बिना हर्दीको सब्जीको रङ कस्तो हुन्छ, सेतो हुन्छ नि। हर्दी हालेपछि त्यसको रङ बदलिने, बेसार हालेपछि त्यसको रङ बदलिने। हेर्नुहोस् त, सब्जी में जब हल्दी डालते हैं तो उसका रंग बदल जाता है, नमक डालते हैं तो स्वाद बदल जाता है। देखिए, बिना नुनको अलिनो सब्जी छ भने मिठो हुँदैन, स्वाद आउँदैन। तर अलिकति चुटकी भर भन्छ नि, थोरै पनि हामीले नुन त्यसमा हालिदिएको छौँ भने सब्जीको स्वाद मिठो भएर जाने। अब हेर्नुहोस् त, रङ पनि राम्रो, स्वाद पनि मिठो। एवं प्रकारले हामीले जीवनमा परमात्माको भक्तिको रङ हामीले चढाउन सक्यौँ भने हाम्रो जीवन नै एउटा उत्तम बनेर जानेछ। र त्यसमा स्वाद ल्याउनको लागि परमात्माको ज्ञान, परमात्माको वाणीको केही अनुभव हामीले गर्न सक्यौँ भने अझै जीवन रोचक, अझै जीवन स्वादिष्ट, अझै जीवन एकदम उत्तरोत्तर गतिमान भएर जान्छ। त्यसकारण हामीले धर्म गर्ने हो, जीवनलाई सजाउने। परमात्माले हामीलाई संसारमा जन्म दिनुभएको छ यो जीवनलाई सजाउनको लागि, आफैलाई सजाउनको लागि। यो भक्तिले, धर्मले, सेवाले, सुमिरनले नै हामी हाम्रो जीवनलाई सजाउन सक्छौँ। अब हेर्नुहोस् त, हामी मन्दिरमा फुल लिएर आउँछौँ। फुल लिएर आउँदाखेरि हामीले फुल अब कहीँबाट किनेर ल्यायौँ या बोटबाट टिपेर ल्यायौँ, कहीँबाट पनि फुल लिएर आएर मन्दिरमा चढाउँछौँ। तर त्यो फुलमा पनि धेरैवटा गुण छन्, त्यसकारण परमात्मालाई चढ्छ त्यो फुल। के के गुण छन् त फुलमा भन्दा, फुल एउटा राम्रो हुन्छ है, राम्रो हुनु पनि गुण रहेछ। संसारमा राम्रो भएर बस्नु त्यो पनि ठुलो एउटा गुण हो। फुल राम्रो छ त्यसकारण परमात्मालाई चढ्दछ। हामी पनि राम्रो भयौँ भने स्वभावले, विचारले, भावनाले हामी राम्रो भयौँ भने र साफ सफाई गरेर शरीर पनि हामीले स्वच्छ राख्न सक्यौँ भने परमात्मामा हामी पनि चढ्छौँ, फुल चढे चाहिँ। र अर्को फुलमा हामीले के गुण पाउँछौँ भन्दा फुलमा सुगन्धी हुन्छ नि त। अब परमात्माको सृष्टि हेर्नुहोस् कस्तो विचित्र, जति फुल त्यति खालको सुगन्धी। र परमात्माले फुलमा भरेको सुगन्धी चाहिँ झट्टै उड्दैन।
मानिसले छर्केको सेन्ट चाहिँ एकछिनमा उडेर जाइहाल्छ, मानिसले बनाएको सुगन्धी चाहिँ एकैछिनमा त्यो उडिहाल्ने, परमात्माले बनाउनु भएको सुगन्धी चाहिँ फुल फुलुन्जेलसम्म रहिरहने। कस्तो चाहिँ अब परमात्माले सुगन्धी भरिदिनु भएको छ। त्यसकारण हामी पनि हाम्रो जीवनलाई सुगन्धित बनाऊँ। सुगन्धित कसरी हुन्छ हाम्रो जीवन भन्दा धर्मले, संस्कारले, संस्कृतिले, सेवा भावनाले, मिठो वचन बोल्नाले हाम्रो जीवन सुगन्धित भएर जान्छ। र अर्को कुरो के छ फुलमा भन्दा फुलमा अब रस पनि छ है। फुल रसिलो हुन्छ नि, फुल सुक्यो भने त अब त्यो फुलै रहेन, मुरझाने के बाद फूल का कोई अस्तित्व नहीं रहता है। फूल जब खिला हुआ है तभी परमात्मा को चढ़ता है। एवं प्रकारले हामीले पनि बचपन जवानीदेखि नै आफ्नो यो जीवनलाई परमात्मामा अर्पण गरेको हुनुपर्छ। ओइलाएको फुल परमात्मालाई चढ्दैन नि। बुढेसकालमा मात्रै म धर्मपट्टि लाग्नु पर्यो, भक्तिपट्टि लाग्नु पर्यो भन्यो भने परमात्माले पनि विचार गर्नुहुन्छ, जवानी चाहिँ अब अन्तै बिताइस्। त्यसकारण हिन्दीमा एउटा शेर सायरी भनिन्छ नि, के भनिन्छ भन्दा सुँघता नहीं कोई फूल मुरझाने के बाद। फुल चाहिँ अब सुकेर गयो भने कसैले सुँघ्दै सुँघ्दैन। एवं प्रकारले परमात्माको लागि हामीले समयदेखि नै रसिलो भएर रसिलो भजन गाएर हामीले आफ्नो जीवन परमात्मालाई चढाउने हो। र फुलमा चौथो गुण के हुन्छ भन्दा फुल एकदम कमलो हुन्छ, कोमलता त्यो फुलको गुण हो। र हामीले पनि हाम्रो जीवनलाई एकदम कमलो बनाउने, मुलायम बनाउने, नरम बनाउने, विनम्र बनाउने। कमलो हुनु भनेको विनम्र, प्रणामी धर्म भनेको के भन्दा प्रणाम प्रणाम प्रणाम। जतिखेप प्रणाम भने पनि थाकिँदैन नि।
पैसा पनि लाग्दैन।
अब हेर्नुहोस् त, ठुलो ठुलो मेला लाग्दाखेरि गुरुजनहरूलाई प्रणाम गर्ने सुन्दर साथ आउनुहुन्छ, प्रणाम भन्नुहुन्छ नि, यताबाट पनि प्रणाम। हाम्रो प्रणामी परम्परामा के छ भन्दा प्रणामको जवाब प्रणामले दिइन्छ। अब यसै त अब सनातन परम्परामा, हिन्दू परम्परामा कसैले प्रणाम गर्यो भने गुरुहरूले यसो आशीर्वाद दिइरहेको, सुखी भव हैन, त्यस्तो खालको आशीर्वाद दिइरहेको, सर्वे भवन्तु सुखिन भन्ने आशीर्वाद दिइरहेको हामीले देख्छौँ भने प्रणामीमा चाहिँ गुरुले पनि प्रणाम भन्नै पर्ने यस्तो खालको अब प्राणनाथजी र सद्गुरु देवचनजीले चलाइदिनु भयो। र ठुल्ठुलो मेला भएको बेलामा अब प्रणाम भन्दा हामीले प्रणाम भनेर जवाब भन्यौँ भने सुन्दर साथलाई फेरि निराशा भइहाल्छ। र अब यो प्रणाम स्वादिलो छ शब्द, मिठो शब्द छ, आकर्षक शब्द छ, विनम्र बनाउँछ, हामीलाई झुकाउँछ, अहङ्कारलाई झुकाइदिने यो प्रणाम शब्द हो। प्रणाम भन्दा शिर झुकाएकै हुनुपर्छ, मन पनि झुकाएको हुनुपर्छ, हृदयलाई पनि झुकाएको हुनुपर्छ। यस्तो खालको गुण हामीहरूमा आओस्। त्यसकारण हामी फुल लिएर मन्दिरमा चढाउन आउँछौँ, आफू पनि फुलकै गुणले सम्पन्न भएर राज्यमा हामी अर्पण हुन सकौँ। हामी भन्छौँ नि चौपाईमा, तन मन धन अर्पण कियो सब तुम पे ब्रजराज, मन भावे सोई करो हात तुम्हारे लाज। मन्दिरमा आएर हामीले के प्रार्थना गर्ने भन्दा, हे परमात्मा, मेरा तन आपको अर्पण है, मेरा मन आपको अर्पण है, मेरा धन आपको अर्पण है। हे ब्रजराज, हेर्नुहोस् त राज्यको नाम के के छ? श्रीराज, ब्रजराज, रसराज। राज्यकै नाम हो है। परमधाममा हुँदा श्रीराज श्रीराज, सखीहरूले, तिनै सखीहरूले परमधाममा श्रीराज श्रीराज भनेर पुकार्छन्। ब्रजमा आएपछि तिनै सखीहरूले ब्रजराज ब्रजराज भन्छन्। रासमा पुगेपछि तिनै सखीहरूले रसराज रसराज भनेर पुकारिरहेको हुन्छ। र यस्तो प्रकारको राज्य व्यापक भएर लीला गरिरहनु भएको छ ब्रजराज जागनीको लीला। र यस्तो लीलामा हामी पनि सम्मिलित छौँ। हाम्रो आत्मा पनि दिव्य परमधामबाट आएको भन्ने हामीलाई पुरा विश्वास छ। त्यसकारण हामीले के गर्ने भन्दा मन्दिरको अगाडि उभिएर तन मन धन अर्पण कियो, मेरा तन मेरा मन मेरा धन, हे ब्रजराज हे श्रीराज हे रसराज आपको अर्पण है। मन भावे सोई करो, अब हम आपके हो गए, सुपुर्द हो गए, आप जैसा चाहो वैसा करो। हमारे हिसाब से हम नहीं चलेंगे, हम आपके हिसाब से चलेंगे। यो कति ठुलो समर्पण हो, कति ठुलो भाव हो, कति ठुलो भक्ति हो। यस प्रकारले हामीले अब यो धर्म मार्गमा लाग्नु परेको छ। र विशेष गरेर प्रणामी परम्परामा जबसम्म प्राणनाथजीको वाणीको एउटा चौपाई सुनिँदैन नि, त्यति बेरसम्म एउटा आत्मानन्दको अनुभव हुँदो रहेनछ है। एउटा चौपाई सुन्दा पनि पुगिहाल्छ। फेरि अब पुरै स्वरूप साहेब सुन्न त धेरै समय लाग्छ। अब पुरै स्वरूप साहेब हामीले अखण्ड पाठ रेकर्डिङ गरायौँ र 18,758 चौपाईको यो वाणीलाई रेकर्डिङ गराउँदा 36 घन्टा कन्टिन्यू गाएको गाई गर्दाखेरि त्यो अखण्ड पारायण पुरा हुन्छ, जो हामीले डिजिटल रेकर्डिङ हामीले गराइसकेको छ। युट्युबमा नि तपाईहरुले पाउन सक्नुहुन्छ। र अब त्यत्रो वाणी कसरी पढ्ने, कसरी धारण गर्ने, कहाँ धारण गर्ने, कहिले ग्रहण गर्ने, धेरै ठुलो त्यो तारतम वाणी छ। त्यसकारण त्यस तारतम वाणीको एउटा एउटा चौपाईलाई धारण गर्यौँ भने तारतम वाणी धारण गर्न सजिलो हुन्छ। अब पुरै एकैचोटि धारण गर्छु भन्यो भने गाह्रो पर्छ, तर एउटा एउटा गरेर हामीले त्यसलाई सिक्दै जाने, पढ्दै जाने, बुझ्दै जाने, अनुभव गर्दै जाने, जीवनमा उतार्दै जाने प्रयास हामीले गर्नुपर्छ। र श्री प्राणनाथजी महाराजले भन्नुहुन्छ, याबिद मेला पिउका पीछे न्यारे नहीं रहिन दिन, जल में नाहिए कोरे रहिए जागिए माए सुपन्ना। घरै में न्यारे रहिए कीजे अंतर में बास, तब गुण आपे बस होए गयो तिमर सब नाश। पहली चौपाई में कहते हैं कि आप घर में ही रहिए, घर से बाहर जाने की जरूरत नहीं, आप घर में ही रहिए, पर घर में रहते हुए भी आप न्यारे मतलब घर से अलग रहिए। ये कैसे संभव होगा कि कोई व्यक्ति घर में ही रह रहा है और घर से अलग हो रहे? असंभव है, ऐसा भी हम लोग कभी-कभी चिंतन करते हैं। पर यह भी संभव हो सकता है कि घर में रहते हुए हम पूजा में आधी घंटा बैठें, तो घर में रहते हुए न्यारे हो गए, राज्य के चरणों में बैठे हुए हैं, पूजा जब तक करते रहेंगे राज्य की चौपाई का पाठ ही चलता रहेगा।
दुनिया से न्यारे हो गए।
र त्यसकारण हामीले सधैँ प्रणामी साधना, प्रणामी पद्धति, प्रणामी भक्ति भनेको राज्यको पूजा हो। अब हेर्नुहोस् है, अब कतिजनाले चाहिँ ध्यान पनि लगाउँछन् आजकल, म राज्यको ध्यान गर्छु, चितवनी गर्छु भनेर अब भोग पनि नलाउने, चन्दन पनि नचढाउने, होइन, आरती पनि नगर्ने, राज्यको ध्यान गरिराखेको छु भन्दा तपाईँ कसैको घरमा जानुभयो अरे, घरको मान्छेले खाना पनि दिँदैन, चिया पनि दिँदैन, पानी पनि सोध्दैन, म ध्यान गरिरहेको छु भन्यो भने भोलिपल्टदेखि तपाईँ जान छोड्नुहुन्छ। किनभने सेवा भक्ति भनेको के हो भन्दा परमात्माको सेवा पनि त हामीले गर्नु पर्यो। ध्यान मात्रै गरेर परमात्माले के पाउनुभयो? उहाँको भक्ति हामीले गरेर उहाँलाई भोग हामीले चढायौँ भने हाम्रो भावना प्राप्त गर्नुभयो, भोगको सुगन्धि परमात्माले प्राप्त गर्नुभयो। चरण धुँदाखेरि परमात्माले आफैलाई पवित्र गरेको उहाँले अनुभव गर्नुभयो, हाम्रो हृदय पवित्र भएर गयो। अगरबत्ती गऱ्यौँ भने सुगन्धित वातावरण भयो, परमात्मालाई सुगन्धि चढायौँ। आरती गऱ्यौँ भने तन दीपक मन ज्योति कर प्रेम घृत लवलाय शोभा लक्ष्मी राजकी आरती गरौँ चित्तलाय। आरती गर्दा यो तनै दीपक भयो, मन ज्योति भयो, प्रेम रूपी घिउ मैले आरतीमा हालेँ। एउटा आरतीमा चाहिँ बाती घिउ सबै मैले हालिसकेको छु, त्यो पनि गर्दैछु, तर मेरो जीवनै आरती भइरहेको छ। आ और रति भक्ति के मार्ग से चल करके आओ और परमात्मा में एकाकार हो जाओ, यही आरती का अर्थ है। आरतीको अर्थ अब भक्तिको मार्गबाट हिँडेर आउने, परमात्मामा एकाकार हुने आरती भनेर त्यसलाई भनिन्छ। त्यसकारण चित्त लगाएर हामीले आरती गर्ने हो, परमात्माको चित्त लगाएर आरतीको स्वरूप बोल्ने हो। अनि चित्त लगाएर हामीले के गर्ने हो भन्दा भोग पनि राम्ररी बोल्ने। हामीले भोग बोल्दा पनि हतार गर्नु हुँदैन। अब कतिजनाले के सोच्छन् भन्दा घरको अरू सबै काम चाहिँ आरामले गर्ने, राज्यको पूजा गर्ने बेला चाहिँ हतार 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 हतार। अब जसले यत्रो सब कुछ जीवन हामीलाई दिनुभयो, जन्म दिनुभयो, सब कुछ परमात्माले परिवार दिनुभयो, धन सम्पत्ति दिनुभयो, देश विदेश घुम्ने हामीलाई राज्यले त्यस्तो शक्ति दिनुभयो भने खालै उहाँलाई नै सम्झिने बेलामा चाहिँ हतार पर्ने हामीलाई, अरू काम गर्दा हतारै छैन हामीलाई। फोनमा आधी घन्टा गफ गरेको गरे गरिन्छ, त्यति भरि हतार लाग्दैन हामीलाई, होइन? कोही बेर अब त्यसै अब हामी के गर्छौँ भन्दाखेरि मोबाइलमा आउने ती अब सोसियल मिडियाका नक्साहरू, फेसबुकका नक्साहरू हेरेर अर्काको फेस कति हेर्ने, अब हेर्नुहोस् त, अर्काको फेस हेरेको हेरै हेरेको हेरै कति हेर्ने। त्यसकारण हामीले राज्यको फेस हेरौँ न। राज्यको पूजा गर्दा त राज्यकै फेस हेरियो नि त, अरू कसैको हेरिँदैन। पूजा गरुन्जेलसम्म उहाँकै आरती उतारिन्छ, त्यसकारण राज्यको फोटो राखिन्छ। पूजामा राज्यको फोटो किन राखेको भन्दा अब यसै त मुकुट वंशी स्वरूप साहेब पनि राज्यकै स्वरूप हो, हामी जान्दछौँ, तर फेस देख्दा अझै शान्ति मिल्छ नि त, अझै एकदम राज्यप्रति एकाग्रता आउँछ कि कसरी राज्य चाहिँ मूलमिलापमा बस्नु भएको छ त भन्ने हामीलाई चित्तवृत्ति एकाग्र भएर जान्छ। त्यसकारण त्यति बेर चाहिँ राज्यको सेवा पनि गर्ने, राज्यको ध्यान पनि गर्ने, राज्यको भक्ति पनि गर्ने, यो प्रणामी परम्परा हो। र त्यसो गरियो भने घरैमै न्यारे रहिए। घरमा रहँदा रहँदै पनि हामी घरबाट अलग्गै भए जस्तो अनुभव गर्छौँ। आधा घन्टा एक घन्टा जति समय हाम्रोमा छ। कि जे अन्तरमै वास भन्नुहुन्छ, अन्तरात्मामा वास गर है। हामी शरीरमा वास त सधैँभरि गरिरहेको छौँ, सास फेरिरहेको छौँ, शरीरमा वास भइरहेछ, तर म आत्मा हुँ, परमात्माको अंश हुँ, म परमधामको एउटा ब्रह्मसृष्टि हुँ, सखी हुँ भन्ने भावना हामीले राख्यौँ भने अन्तरात्मामा हाम्रो वास भएर गयो। कि जे अन्तरमै वास, तब गुण आपे बस हो वही भन्नुहुन्छ। अब हामीले हाम्रो गुणलाई बसमा गर्न सक्नु पर्यो, किनभने कोही कोही बेर हामीमा तमोगुण आउँछ नि, रिस उठ्छ। रिस उठेपछि जताभावी बोल्न थालिन्छ नि, शब्दमा कन्ट्रोल हुँदैन नि। र कोही दिन हामीले रिसलाई त्याग्यौँ भने कस्तो आनन्द आउँछ भन्दा गोडामा भिजेको काँडा टिपेर फ्याँक्दा सन्च हुन्छ नि, रिस फ्याँक्दा पनि त्यस्तै सन्च हुन्छ है। तपाईँहरूले अब विचार गर्नु भने रिस पालिरह्यो भने चाहिँ काँडा भिजे जस्तो भइरहेको हुन्छ, रिस छोडेको दिन चाहिँ काँडा निकाले जस्तो शान्ति प्राप्त हुन्छ। त्यसकारण के गर्ने भन्दा तमोगुणलाई त्यागिदिने। रजोगुण पनि बेसी साज सिँगार कति गर्ने, बिहा बटुलोमा जाँदा त ठिकै छ गरौँ अरे, सधैँभरि साज सिँगार कति गरिरहने, बरु म राज्यको सिँगार गर्छु, आफ्नो सिँगार होइन राज्यको चाहिँ म सधैँ सिँगार गर्छु भन्नेतिर हामी लाग्यौँ भने हाम्रो रजोगुण पनि हामीबाट हटेर जान्छ, राज्यपट्टि ढल्केर जान्छ। सतगुण एकदम राम्रो, सतगुणको त अब केही अब यो नराम्रो भन्ने केही प्रयोगै गर्न सकिँदैन, त्यति राम्रो हो सतगुण। तर बेसी सतगुणी मान्छे पनि अल्छे हुन्छ। सतगुणी मान्छेले के गर्छ भन्दा सुख खोज्छ र आरामले बस्न खोज्छ, अडेस लाग्ने जग्गा कता छ भनेर त्यसले खोजिरहेको हुन्छ होइन सतगुणी मान्छेले। र सतगुणी मान्छेले अलिकति काहीँ कष्ट भयो बस्न भनेदेखि मलाई भएन भनेर सुख खोजिरहेको, आरामले बसौँ र केही काम झटपट नगरौँ, अलिकति विलम्बका साथमा दीर्घसूत्री भनेर भनिन्छ नि संस्कृतमा। त्यसकारण यी सतगुणमा पनि अब चन्द्रमामा पनि कालो छ नि त होइन, कलङ्क छ नि, त्यसै सतगुणमा पनि यो के रहेछ भन्दाखेरि दीर्घसूत्री हुने र सुख बेसी खोज्ने त्यो एउटा दुर्गुण लुकेको हुँदो रहेछ। त्यसकारण निर्गुणी हुनु भनेर वाणीमा प्राणनाथजीले भन्नुभएको छ नि, रह बे निर्गुण होए के आहार बे निर्गुण साफ दिल सुहागिन कबौ न दुखावे किन्न। निर्गुण अवस्थामा जाने, त्यहाँ सतगुण पनि छैन, रजगुण पनि छैन, तमगुण पनि छैन, बस निर्गुण बनेर हामी परमात्माको भक्ति गरिरहेको छौँ। दिनभरि यो सम्भव नहोला, तर पूजा गरुन्जेल यो सम्भव हुन सक्छ र हाम्रा गुण अङ्ग इन्द्रियहरू बसमा हुन्छन्। यसरी तब गुण आपे बस हो गयो तिम्रो सब नाश। प्राणनाथजीले भन्नु चाहिँ यसो गर्यो भने तिम्रो मनको अन्धकार नासिएर जान्छ है, तिम्रोमा प्रकाशै प्रकाश जस्तो। अब घरमा अँध्यारो भयो भने बत्ती बाल्नु पर्यो नि त, बत्ती बाल्दा घरको अँध्यारो जान्छ। तर कतिजना मानिसले के सोचेको हुन्छ भने मैले यत्रो उमेरसम्म भक्ति गरेको छुइनँ र अब भक्ति गर्दा म तर्छु होला र बरु नगर्नु पर्यो, जिन्दगी त यसै नगरी बित्यो भने अगाडि पनि गर्दिनँ भन्ने सोचिरहेको हुन्छ।
तर त्यो भुल धारणा हो। एउटा घर एक सालदेखि बन्द छ अरे मानिलिउँ, एक सालदेखि एउटा घर बन्द छ भने त्यो घरभित्र पसेर त्यो बटम दबाउने बित्तिकै घर उज्यालो भइहाल्छ नि। त्यो घरलाई उज्यालो गर्न एक साल लाग्दैन नि त, एकैछिनमा हुन्छ। उज्यालोको प्रभाव त्यति बेसी हुन्छ, अँध्यारोलाई फ्याँक्नको लागि उज्यालोको प्रभाव अत्यन्तै तीव्र हुन्छ। त्यसकारण हामीले जीवनमा बत्ती बाल्ने हो। र प्राणनाथजी महाराजले भन्नुहुन्छ कि याविध मेला पिउका, यसरी जीवनमा बत्ती बाल्यौँ भने, सत्सङ्ग गऱ्यौँ भने, पूजा गऱ्यौँ भने, पाठ गऱ्यौँ भने राज्यसँग मिलाप भयो है। मेलाको अर्थ के हो भन्दा भेलालाई पनि मेला भनेर भनिन्छ नि। र भेलालाई मेला कसरी भनिँदो रहेछ भन्दा सुन्दर साथ भेला हुँदा मेला भइगयो नि। अस्ति हामीले प्राणनाथ जयन्ती गऱ्यौँ, अब भर्जिनियामा 300 350 सुन्दर साथ आउनुभयो, ठुलो मेला लाग्यो, भेला भयो, मेला भयो। र एउटा मिलाप त्यो सुन्दर साथको परमधामका सखीहरूसँग मिलाप गर्ने, आत्माहरूसँग मिलाप गर्ने, एउटा मिलाप राज्यसँग मिलाप गर्ने, पूजा गरेर याविध मेला पिउका पछि न्यारे नै रहिन दिन। प्राणनाथजी भन्नुहुन्छ यस्तो काम तिमीले गर्यौ भने राज्यबाट दिनमा पनि जोडिन्छौ, रातमा पनि जोडिन्छौ। निषेध ग्रह्य प्रेमसौ श्री युगल स्वरूप के चरण निर्मल होना याइसौ और धाम वर्णन भनेर उहाँले भन्नुभएको छ। त्यसकारण रात दिन राज्यसँग जोडिन, रात दिन सकिएन भने बिहान बेलुका हामी जोडिन सक्छौँ सेवा पूजाको माध्यमबाट। फेरि जलमे नहाइए कोरे रहिए, उहाँले भन्नुहुन्छ पानीमा नुहाऊ तर भिजेको हुनु हुँदैन भन्दा अचम्म लाग्छ हामीलाई, पानीमा नुहाएपछि त भिजिहालिन्छ नि भन्ने कुरो हुन्छ। तर प्राणनाथजीले यसको तात्पर्य भन्नुभएको यो मायारूपी संसारमै तिमी कार्य गर, मायारूपी संसारमै विचरण गर, तर मायाको प्रभाव तिमीमा नहोस् है, संसारको प्रभाव, साथी सङ्गीहरूको प्रभाव तिमीमा नहोस्। म जति बेर कालिम्पोङमा आएँ गुरुजी मङ्गलदासजी महाराजको छेउमा, त्यति बेर अब कलेज पनि गुरुजीले नै पढ्नु भन्नुभयो र कालिम्पोङ कलेज मैले सुरु गरेँ र यतापट्टि गुरुजीसँग तालिम पनि म लिन्थेँ, सेवा पनि गर्दथेँ। त्यति बेर गुरुजीले भन्नुभयो तेरो कलेजको क्लासमा कतिजना साथी छन् भन्दा 150 जना थिए त्यति बेर। अब हाम्रो फर्स्ट इयर बिएको फर्स्ट इयर क्लासमा त 150 जना साथी छन् गुरुजी भनेर भने। गुरुजीले भन्नुभयो हेर साथीको पछाडि नलाग्नु, साथी आफ्नो पछि लागोस्, त्यस्तो उदाहरण भन्नुभयो। किनभने कलेजको लाइफ भनेको यस्तो छ, मानिसहरू साथीको पछि लागेर बिग्रिन्छन् र नखाने चिज खान थाल्छन्, जहाँ तहाँ घुम्छन् र बिग्रिने बेला भनेको यही हो। त्यसकारण आफू राम्रो हुनुपर्छ, साथीहरूलाई नै आफू जस्तो बनाउनुपर्छ, आफू साथी जस्तो हुनु हुँदैन भन्ने उहाँले शिक्षा दिनुभयो। र यस्तै प्रकारले संसारमा हामी कहाँ बस्ने, यो त गुरुजीले दिनुभएको उदाहरण हो, तर प्राणनाथजीले यही कुरो हामीलाई भनिरहनु भएको छ कि हामी संसारमै रहौँ, संसारमै विचरण गरौँ, तर हामी सुन्दर साथ भएर प्रणामी, सच्चा प्रणामी भएर विचरण गरौँ, अरू जस्तो लावारिस भएर होइन, अरू जस्तो एकदम दुनियादारी भनेर भनिन्छ नि, संसार के जीव की तरह हमें नहीं रहना है, हमें परम धाम की ब्रह्म सृष्टि ब्रह्म आत्मा बन करके हमें रहना है। तो इस प्रकार हम अपने जीवन को सुधार सकते हैं, मान बना सकते हैं। जल में नहाइए कोरे रहिए, माया में आप रहिए पर माया से भिन्न होकर के रहिए। और जागिए माहे सुपन्न, ये स्वप्न रूपी संसार में रहते हुए भी भक्ति करके परम धाम में जाग सकें। और इसी संसार में भी हम जाग सकते हैं। जागिए माहे सुपन्न का दो अर्थ होता है, संसार में भी स्वप्न में भी हम जाग सकते हैं। जस्तो सपना आएको बेलामा कोही बेला डरलाग्दो सपना आयो भने यसो बिउजिँदा राज्य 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 भनिराखेको हुन्छ नि, सपनामै हामी जागेछौँ र त राज्यको उच्चारण सुरु भयो भने सपनामा संसारमा पनि हामी जागौँ र राज्य राज्य भन्न सकौँ र फेरि राज्यको भक्ति गरेर यो स्वप्नमय संसारबाट परमधाम मूल मिलावमा पनि हामी जाग्न सकौँ। ए मूल मिलावा अपना नजर दीजे इत्ता पलकन पीछे फेरिए जिउ सक अङ्ग उपजत, जो मूल स्वरूपै आपने जाको कहिए परातम सो परातम संग लेके बिलसिए संग खसम्मा। र यही नै आजको प्रवचनको सार हो। तपाईहरूमा आज हुन त प्रवचन अझै लामो गर्दा पनि हुने हो, तर अब मलाई नै अब हतार र मैले नै यहाँबाट जानु परेको हुँदा यसपालि यात्रामा अब हेर्नुहोस्, हामीले भर्जिनियाबाट कार्यक्रम सुरु गऱ्यौँ। हाम्रो सत्सङ्ग प्रवचन टोरन्टो क्यानाडामा भयो र ओटावामा पनि भयो हाम्रो सत्सङ्ग प्रवचन। फेरि त्यस पछाडि डिट्रोइटमा भयो सत्सङ्ग प्रवचन, ह्युस्टनमा, फिनिक्समा, लस एन्जलसमा, फेरि फर्केर आयो फेरि भर्जिनियामा, हेरिसबर्गमा, न्यू जर्सीमा, हेर्नुहोस् त। र यता आएर डेनभरीमा सत्सङ्ग भयो र आज न्युयोर्कमा हाम्रो अब गोपीजीको घरमा। गोपीजीलाई म बहुत पहिलादेखि जान्दछु। पहिला उहाँ जवान हुनुहुन्थ्यो, युवा परिषदमा पनि धेरै उहाँ कार्यक्रममा सम्मिलित हुनुभयो। मङ्गलधामको ओपनिङमा पनि काठमाडौँबाट कमसेकम 5000 सुन्दर साथ काठमाडौँबाट मङ्गलधामको ओपनिङमा आउनुभयो। 25,000 सुन्दर साथको भेला थियो त्यति बेर। र त्यति बेरदेखि म उहाँहरूलाई जान्दछु। इटहरीको पारायणमा पनि उहाँ भेटिनु भएको हो। र उता होक्सेमा म एकचोटि दर्शन गर्न जाँदा त्यहाँ पनि उहाँले पुरै मन्दिरको र माथि पहाडसम्म हामीलाई घुमाउनु भएको थियो। म त उतै हुनुहुन्छ होला भन्ने सम्झिरहेको थिएँ, यहाँ झट्टै देख्दाखेरि त म छक्कै परेँ। कति वर्षदेखि यता आएर बस्न सुरु गरिसक्नु भएछ। र उहाँको अब अर्धाङ्गिनी माता र यतापट्टि उहाँकी छोरी, सपरिवार, नाति सबैलाई शुभकामना, मङ्गल कामना र यहाँ आउनुभएको सर्वसुन्दर साथजीलाई मङ्गल कामना। हाम्रा बा, उहाँको नाम
भक्ति विलास भक्ति विलास
भक्ति
भक्तिविलासजी, उहाँको घरमा पोहोर मैले चर्चा गरेको थिएँ। पोहोरचोटि आउँदा उहाँको घरमा बस्ने मौका मिलेको थियो। उहाँको अब अङ्गना हुनुहुन्छ, सबै सपरिवार जो जति पनि हुनुहुन्छ, सम्पूर्ण जो जति यहाँ उपस्थित हुनुहुन्छ सबैलाई राज्यको कृपा बर्सियोस्।
उहाँ ज्वाइँ
तपाईँहरू यो अब अमेरिकाको धरतीमा आउनुभएको छ, खुब धन धान्यले परिपूर्ण हुनुहोस् र राज्यको भक्तिले पनि परिपूर्ण हुनुहोस्। धेरै शुभकामना, मङ्गल कामना राख्दै राख्दै मैले मेरो अहिलेको प्रवचन यहीँ नै विराम दिएँ। हामी पिया तुमो तैसीको अर्जी बोल्नेछौँ, त्यस पछाडि आरती गरेर भोग लगाएर अहिलेको कार्यक्रमलाई भण्डाराको साथमा सब कार्यक्रम पुरा गर्नेछौँ।
ठिकै छ।
बोलो सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, सर्वसुन्दर साथ की प्रणाम। या तुम हो।
तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे जीव जी, किया हम तैसे तुम करो, मेरा तलफ तलफ जाए जीव जी, किया जी बड़ा तो जीते नहीं, किया तो मिटे दिल की।